नेपाल र चीनबीच विभिन्न 4 परियोजनामा हस्ताक्षर। भोटेकोशी बाढीबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माणलाई सहयोग र भन्सार प्रक्रिया छिटो सञ्चालन हुने गरी काम गर्ने प्रतिबद्धता। सरकारद्वारा निरोगी नेपाल अभियान सुरु। आयुर्वेद र प्राकृतिक चिकित्सामा आधारित नागरिक आरोग्य कार्यक्रमलाई सबै स्थानीय तहसम्म विस्तार गर्ने लक्ष्य। र तीव्र उतार चढावबीच शेयर बजार 21.76 अङ्कको वृद्धि। सबै समूहको परिसूचकमा हरियाली। कारोबार रकम भने 16 अर्ब 32 करोडमा सीमित। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र चीनको अन्तर्राष्ट्रिय विकास सहायता नियोग सिडकाका अध्यक्ष चेन सियाओदोङ नेतृत्वको प्रतिनिधि मण्डलबीच भेटवार्ता भएको छ। सोमबार अर्थ मन्त्रालयमा भएको भेटवार्तामा नेपाल र चीनबीचको द्विपक्षीय सम्बन्ध लगायत विकास साझेदारी, चीनको सहयोगमा सञ्चालित र आगामी दिनमा सञ्चालन हुने परियोजनाहरूका बारेमा छलफल भएको जनाइएको छ। द्विपक्षीय भेटवार्तासँगै विभिन्न चारवटा परियोजनाका लागि समझदारी पत्रमा हस्ताक्षर पनि भएको छ। चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा बोनमेरो ट्रान्सप्लान्टेसन निर्माण सम्बन्धी परियोजना र निजामती कर्मचारी अस्पतालको विस्तार गर्न सम्भाव्यता अध्ययन गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ, जसमा नेपालको तर्फबाट अर्थ सचिव घनश्याम उपाध्याय र चीनको तर्फबाट सिडका अध्यक्षले हस्ताक्षर गर्नुभयो। त्यस्तै दुई देशबीच मानव संसाधन विकास सम्बन्धी समझदारी पत्रमा पनि हस्ताक्षर भएको छ। यसबाट 1200 भन्दा बढी सरकारी कर्मचारीलाई चीनका विभिन्न संस्थाहरूले आयोजना गरेको द्विपक्षीय तथा बहुपक्षीय सेमिनारमा भाग लिने अवसर प्राप्त हुनेछ। सो अवसरमा रसुवागढी केरुङ अन्तर्देशीय विद्युतीय प्रसारण लाइन निर्माणको सम्भाव्यता अध्ययन सम्बन्धी माइन्युटमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य र सिडका अध्यक्षले हस्ताक्षर गर्नुभयो। त्यस्तै रसुवा जिल्लामा केही समयअघि बाढीले पुर्याएको भौतिक संरचनाको पुनर्निर्माणमा चीनले सहयोग गर्ने भएको छ। अर्थमन्त्रीसँगको भेटवार्ताका क्रममा सिडकाका अध्यक्ष सियाओदङले भौतिक संरचनाहरूको पुनर्निर्माणलाई आवश्यक सहयोग गर्ने र भन्सार प्रक्रिया छिटो सञ्चालन हुने गरी काम गर्ने जानकारी दिनुभएको हो। अर्थमन्त्री पौडेलले विपद लगत्तैको पुनर्निर्माण नेपालको उच्च प्राथमिकतामा रहेको उल्लेख गर्दै भौतिक संरचनाहरूको पुनर्निर्माणप्रति देखाएको तत्परता, चासो र प्रतिबद्धताका लागि चिनिया पक्षलाई धन्यवाद दिनुभयो। गत असार 23मा रसुवामा चीनतर्फबाट आएको बाढी पहिरोबाट क्षति पुर्याएको भन्दै बिमितहरूले करिब 29 करोडको बीमा दाबी गरेका छन्। बीमा प्राधिकरणका अनुसार Shikhar insurance, Neko insurance, Sagarmatha Lumbini insurance सहित 9वटा कम्पनीहरूले 28 करोड 92 लाख रुपियाँको दाबी गरेका हुन्। बीमा प्राधिकरणका अनुसार शिखर इन्सुरेन्समा 10वटा दाबी परेका छन्। शिखरमा 16 करोड 12 लाख रुपियाँको दाबी गरिएको छ। त्यस्तै नेको इन्सुरेन्समा 3वटाको 5 करोड 12 लाख रुपियाँको माग दाबी गरिएको छ। सगरमाथा लुम्बिनी इन्सुरेन्समा दाबी सङ्ख्या 7 छ। माग दाबी रकम 3 करोड 41 लाख रुपियाँ छ। त्यस्तै सानिमा जीआईसी लिमिटेडमा 6वटा माग दाबी परेको छ, जसमा 77 लाखको माग दाबी परेको छ। अर्को आइजिआई प्रुडेन्सियल इन्सुरेन्स कम्पनीमा 9वटा दाबी परेका छन्, जसमा 75 लाख 50 हजार रुपियाँको माग दाबी परेको छ। युनाइटेड अजोड इन्सुरेन्समा 3वटा माग दाबी परेका छन्, जसमा 68 लाख बराबरको माग दाबी रकम छ। एनएलजी इन्सुरेन्समा 6वटा माग दाबी परेका छन्, जसमा 47 लाख रुपियाँको बराबरको माग दाबी परेको छ भने सिद्धार्थ प्रिमियर इन्सुरेन्समा 7वटा माग दाबी परेको छ, जसमा माग दाबी रकम 31 लाख रहेको बीमा प्राधिकरणले उपलब्ध गराएको तथ्याङ्कमा उल्लेख छ। कुल 63वटा माग दाबीमध्ये सामुद्रिक बिमातर्फ हेर्ने हो भने 6वटा दाबी परेको छ। इन्जिनियरिङ तथा ठेकेदार जोखिमतर्फ 4वटा, सम्पत्ति बिमातर्फ 10वटा, मोटर बिमा सार्वजनिकतर्फ 32वटा, मोटर बिमा निजीतर्फ 11वटा माग दाबी परेको प्राधिकरणले जनाएको छ। रसुवामा आएको बाढीले नेपाल चीन जोड्ने पुल बगाएको थियो, जसकारण 2 हप्तादेखि रसुवागढी हुँदै चीनतर्फको व्यापार प्रभावित भएको छ। बाढीले डाइपोर्टका साथै सवारी साधन, कन्टेनर समेत बगाउँदा ठूलो क्षति भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले निरोगी नेपाल अभियान सुचारु गर्नुभएको छ।
स्वास्थ्य मन्त्री बनेको वर्ष दिन पुगेको अवसरमा मन्त्रालयमा आयोजित पत्रकार सम्मेलन मार्फत मन्त्री पौडेलले आयुर्वेद र प्राकृतिक चिकित्सामा आधारित नागरिक आरोग्य कार्यक्रमलाई सबै स्थानीय तहसम्म विस्तार गर्न निरोगी नेपाल अभियान सुचारु गर्नु भएको हो। उहाँले योग, ध्यान, स्वास्थ्य जीवनशैली प्रवर्धन जस्ता कार्यक्रमहरूलाई स्थानीय सरकारसँगको समन्वयमा एकीकृत रूपमा सञ्चालन गरी शारीरिक तन्दुरुस्ती, सकारात्मक सोच र व्यक्तित्व विकासमा जोड दिएको बताउनुभयो, जसले नसर्ने रोगहरूको रोकथाममा महत्त्वपूर्ण योगदान पुर्याउँदै नागरिकलाई स्वास्थ्य र सन्तुलित जीवन जिउन प्रेरित गर्ने उहाँको विश्वास छ। आयुर्वेद, योग तथा परम्परागत चिकित्सा पद्धतिको संरक्षण र विकास गर्ने नीति अनुरूप बुढानीलकण्ठमा राष्ट्रिय आयुर्वेद पञ्चकर्म तथा योग केन्द्र स्थापना गरी मिति 2081 चैत्र 22 देखि सेवा प्रारम्भ गरिएको छ। यस केन्द्रले नागरिकलाई आयुर्वेद र योगमा आधारित विशिष्टकृत पञ्चकर्म सेवा प्रदान गर्ने र यस क्षेत्रको अध्ययन अनुसन्धानका लागि समेत महत्त्वपूर्ण केन्द्रको रूपमा विकास गर्ने मन्त्री पौडेलले बताउनुभयो।
बजेटको विद्यमान सीमाका बावजुद पनि हामीले अतिरिक्त स्रोत र साधनको व्यवस्थापन गर्न अथक प्रयास गर्यौं। विभिन्न दात्री निकाय, विकास साझेदारहरू र सरकारी संयन्त्रहरूसँगको निरन्तर संवाद र सहकार्यबाट केही थप स्रोत जुटाउन सफल भयौँ। हाम्रो एकमात्र ध्येय सबैको लागि गुणस्तरीय स्वास्थ्य सेवामा सर्वव्यापी पहुँच सुनिश्चित गर्ने र स्वास्थ्य क्षेत्रको सुधारका साथै नेपालको जनसङ्ख्यालाई सन्तुलित, व्यवस्थित र लाभदायी बनाउन विशेष भूमिका खेल्ने थियो। यही पवित्र उद्देश्यका साथ हामीले केही नवीन र प्रभावकारी पहलहरू थालनी गर्यौं, जसले स्वास्थ्य तथा जनसङ्ख्याको क्षेत्रमा एक नयाँ र सकारात्मक आयाम थप्नेछ भन्ने हाम्रो विश्वास छ। हामीले निर्धारण गरेका अधिकांश प्राथमिकताका क्षेत्रहरूमा एक वर्षको यो छोटो अवधिभित्रै उल्लेखनीय सफलता हासिल गर्न सफल भएका छौँ। यीमध्ये कतिपय कार्यक्रमले नागरिकको जीवनमा प्रत्यक्ष सकारात्मक प्रभाव पारेका छन्। जनताको स्वास्थ्य जस्तो संवेदनशील विषयमा दीर्घकालीन सोच राख्नु अपरिहार्य छ भन्ने कुरालाई मनन गर्दै तीमध्ये दीर्घकालीन महत्त्व राख्ने र राष्ट्रिय गौरवसँग जोडिएका विषयवस्तु तथा कार्यक्रमलाई हामीले चालु आर्थिक वर्ष 82-83 को वार्षिक बजेट तथा कार्यक्रममा समेत समावेश गरी निरन्तरता दिएका छौँ।
मन्त्रीले आफ्नो एक वर्ष कार्यकालको प्रगति विवरण सार्वजनिक गर्दै जलनको उपचारलाई निशुल्क गर्न, जलनको सघन उपचार सेवा विस्तार गर्ने सम्बन्धी कार्यविधि 2081 क्यान्सर सेवा प्रदेशमा पुर्याउन, अस्पतालमा क्यान्सर उपचार सेवा विस्तार गर्ने कार्यविधि 2081 र डिजिटल स्वास्थ्यको जग बसाल्न विद्युतीय चिकित्सा अभिलेख र दूर चिकित्सा सेवा एकीकृत कार्यविधि 2081 जस्ता रूपान्तरणकारी दस्तावेजहरू जारी गरिएको जानकारी पनि गराउनुभयो। त्यसैगरी एचपीभी खोप, विद्यालय स्वास्थ्य, नसर्ने रोग पहिचान, बिरामी प्रेषण, सुर्तीजन्य पदार्थमा चेतावनीमूलक चित्र छाप्ने, आपतकालीन चिकित्सकीय समूह परिचालन जस्ता दर्जनौं कार्यक्रमलाई निर्देशिका मार्फत कानुनी वैधता दिएको जानकारी पनि दिनुभयो।
बिरामीको परीक्षण नदोहोरियोस् भन्नका लागि एकीकृत विद्युतीय चिकित्सा अभिलेख प्रणाली लागू गर्ने तयारी स्वरूप निर्देशिका जारी गरिएको छ। विद्युतीय स्वास्थ्य अभिलेखका लागि सेन्ट्रल डेटा रेस्पोजिटोरी सिस्टम EHR लागू गरिएको छ। चालु आर्थिक वर्षमा 22 सङ्घीय अस्पतालमा एक्सरे फिल्म लगायतका प्रतिवेदन विस्थापन गरी डिजिटल रिपोर्ट उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। नसर्ने रोग फागुन महिनालाई नसर्ने रोग परीक्षण महिना घोषणा गरी आगामी वर्षदेखि राष्ट्रिय कार्यक्रमका रूपमा सञ्चालन गर्न व्यवस्था मिलाइएको छ। सबै स्थानीय तहमा स्क्रिनिङ तथा सचेतना अभियानका लागि आवश्यक स्रोत व्यवस्थापन गरिएको छ। सम्पूर्ण गैर सरकारी संस्था, स्वयंसेवी संस्थाहरूलाई समेत यसमा आबद्ध गरेर यो अभियानलाई व्यापक ढङ्गबाट अगाडि बढाइएको छ। डेङ्गु नियन्त्रण देशमा हरेक वर्ष धेरै जनधनको क्षति गराउने महामारी डेङ्गु नियन्त्रणका लागि साउनदेखि असोज महिनासम्मै खोज र नष्ट गर अभियानलाई केन्द्रमा राखेर श्रावण महिनालाई डेङ्गु सचेतना महिना घोषणा गरी राष्ट्रिय अभियान सुरु गरिएको छ। एचपीभी खोप 10 देखि 14 वर्षका 14,61,654 किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्ध निशुल्क खोप प्रदान गरिएको छ।
यस्तै मन्त्री पौडेलले जनसङ्ख्या व्यवस्थापन र जनसाङ्ख्यिक लाभ लिने विषयमा जनसाङ्ख्यिकीय अवसरको सदुपयोग गर्न र बढ्दो आन्तरिक तथा बाह्य बसाइसराईले थपेका चुनौती सम्बोधन गर्न नेपाल सरकार मन्त्री परिषदले मिति 2082 असार 23 गते राष्ट्रिय जनसङ्ख्या नीति 2082 स्वीकृत गरेको पनि बताउनुभयो। यो नीतिले जनसङ्ख्या र विकासबीच तारतम्यता कायम गरी दिगो विकास हासिल गर्ने, मानव पुँजीको उपयोग बढाउने र ज्येष्ठ नागरिकको ज्ञान सिपलाई अन्तर्पुस्तामा सञ्चार गर्ने लक्ष्य लिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले रासायनिक मल खरिद तथा वितरणलाई सहज बनाउन नीतिगत पहल गरिएको बताउनु भएको छ। मन्त्री बनेको एक वर्ष पुरा भएको अवसरमा सोमबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री अधिकारीले लामो समयदेखि समस्याका रूपमा रहेको रासायनिक मल खरिद तथा वितरणलाई सहज बनाउन नीतिगत पहल गरिएको बताउनु भएको हो। उहाँले रासायनिक मल खरिद सम्बन्धी नियमावली संशोधन र रासायनिक मल वितरण सम्बन्धी कार्यविधि संशोधन गरिएको जानकारी दिँदै यसबाट रासायनिक मल आपूर्ति तथा वितरण व्यवस्थापनमा देखिएका समस्या समाधान हुने अपेक्षा गरेको बताउनुभयो। अनुदानको मल वितरण कार्यलाई व्यवस्थित र पारदर्शी बनाउन मल व्यवस्थापन सूचना प्रणाली तयार गरी कार्यान्वयनमा ल्याइएको पनि जानकारी गराउनुभयो।
विगत लामो समयदेखि समस्याको रूपमा रहेको रासायनिक मल खरिद तथा वितरणलाई सहज बनाउन नीतिगत पहल गरिएको छ, जसमा रासायनिक मल खरिद सम्बन्धी नियमावली संशोधन र रासायनिक मल वितरण सम्बन्धी कार्यविधि संशोधन गरिएको छ। यसबाट रासायनिक मल आपूर्ति तथा वितरण व्यवस्थापनमा देखिएका समस्या सम्बोधन हुने अपेक्षा हामीले राखेका छौँ। अनुदानको मल वितरण कार्यलाई व्यवस्थित र पारदर्शी बनाउन मल व्यवस्थापन सूचना प्रणाली तयार गरी तपाईहरूको बीचमा नै आज कार्यान्वयनमा आएको कुरा म यहाँहरूका बीचमा निवेदन गर्न चाहन्छु।
मन्त्री अधिकारीले विगत 7 वर्षदेखि बल्झिरहेको नेपाल कृषि सेवातर्फका कर्मचारीहरूको समायोजन अनुसारको सङ्गठन संरचनामा आवश्यक सुधार गरी 129 नयाँ दरबन्दी थप गरी सङ्गठन सुदृढ तथा व्यवस्थापन गरिएको, कृषि तथा पशुपन्छी बिमा डिजिटल प्रणालीमा आधारित हुने गरी कार्यान्वयनमा ल्याइएको, कृषि क्षेत्रको एकीकृत कानुनको रूपमा रहेको कृषि विधेयक तथा राष्ट्रिय कृषि नीति तर्जुमा भई मन्त्री परिषदमा लैजाने अन्तिम तयारी रहेको र पशु कल्याण ऐनलाई पनि अन्तिम रूप दिएको जानकारी पनि गराउनुभयो।
विगत 7 वर्षदेखि बल्झिरहेको नेपाल कृषि सेवातर्फको कर्मचारीहरूको समायोजन अनुसारको सङ्गठन संरचनामा आवश्यक सुधार गरी 129 नयाँ दरबन्दी थप गरी सङ्गठन सुदृढ तथा व्यवस्थापन गरिएको छ। बिउ बिजन नियमावली 2081 स्वीकृत भई कार्यान्वयनमा आएको छ। कृषि तथा पशुपन्छी बिमा डिजिटल प्रणालीमा आधारित हुने गरी कार्यान्वयनमा ल्याइएको छ। कृषि क्षेत्रको एकीकृत कानुनको रूपमा रहेको कृषि विधेयक तथा राष्ट्रिय कृषि नीति तर्जुमा नै मन्त्री परिषदमा लैजाने अन्तिम तयारीमा रहेको छ। त्यसैगरी पशु कल्याण ऐनलाई पनि अन्तिम रूप दिइएको छ।
यस्तै मन्त्री अधिकारीले रैथाने बालीको संरक्षण, प्रवर्धन एवं प्रचार प्रसार गर्न साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसको रूपमा मनाउने निर्णय गरेको, बिउ बिजनसँग सम्बन्धित दर्ता, अनुमतिपत्र नवीकरण, प्रमाणीकरण लगायतका कार्य अनलाइन मार्फत सञ्चालन भए कार्य सम्पादन छिटो छरितो र लागत प्रभावकारी बनाइएको, गत मङ्सिरदेखि केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला अन्तर्गत 5वटा पशुपन्छी रोग प्रयोगशालाहरूमा ल्याबोरेटरी इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम सुचारू भएको पनि आफ्नो प्रगति विवरणमा राख्नुभएको छ। यसका साथै उहाँले कृषि उत्पादन, उत्पादकत्व वृद्धि, आधुनिकीकरण, बजारीकरण र किसानको जीवनस्तर सुधारलाई प्रमुख प्राथमिकतामा राखी कार्य गर्दै आएको दावी समेत गर्नुभएको छ। नेपालमा बालविवाहको दर अझै पनि उच्च रहेको सरकारी तथ्याङ्कले देखाएको छ। राष्ट्रिय बाल अधिकार परिषदको बालबालिका सम्बन्धी राष्ट्रिय प्रतिवेदन 2081 ले नेपालमा अझै पनि बालविवाहको दर उच्च रहेको देखाएको हो। सोमबार प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिको बैठकमा प्रतिवेदन प्रस्तुत गर्दै परिषदका सूचना अधिकारी रामबहादुर चन्दले यस्तो जानकारी दिनुभएको हो। उहाँका अनुसार जनसङ्ख्याको आधारमा 54,000 भन्दा बढी बालबालिकाले 18 वर्षभन्दा कम उमेरमै विवाह गर्ने गरेका छन्। यसमध्ये 7% बालबालिका 10 देखि 14 वर्षको उमेरमा विवाह गर्ने गरेका छन् भने 22.3% बालबालिका 15 देखि 17 वर्षको उमेरमा विवाह गर्दछन्। सूचना अधिकारी चन्दले समग्रमा बालविवाहको औसत उमेर 16 वर्ष रहेको बताउनुभयो। उहाँले बालबालिकाको स्वास्थ्य सम्बन्धी तथ्याङ्क समेत चिन्ताजनक रहेको बताउनुभयो। उहाँले 5 वर्ष मुनिका 19% बालबालिकाको तौल सामान्यभन्दा कम रहेको बताउनुभयो।
उहाँका अनुसार बाल स्वास्थ्यको अवस्था मध्य प्रदेशमा सबैभन्दा कमजोर रहेको देखाएको छ।
हाम्रो यो 10 वर्ष मुनिका बालबालिकाहरूको बाल बिहा चाहिँ भएको जनसङ्ख्या हेर्ने हो भने करिब 54,000 बालबालिकाहरू 10 वर्ष मुनि, 10 देखि 14 वर्षसम्मको बालबालिकाको हेर्ने हो भने 7.07% र 15 देखि 17 भनेको 15 देखि 18 मुनि हो र 22.3% गरेर करिब बाल विवाह चाहिँ 30% रहेको अवस्था देखाउँछ। जबकि यो हाम्रो मुलुकी अपराध संहितामा बाल विवाह भन्ने शब्द कानुनमा 20 वर्ष तोकेको हुनाले 34% चाहिँ 18 वर्षदेखि 20 वर्ष मुनि बिहा गर्ने अवस्था देखाउँछ र समग्रमा कुल विवाहमा चाहिँ हामीले भन्ने हो भने 30%को हाराहारीमा हाम्रो नेपालमा बाल विवाह छ भन्ने कुरा देखाउँछ। समग्र नेपालको कुरा हेर्ने हो भने उमेर अनुसार तौल नपुगेको बालबालिकाहरूको प्रतिशत 19 छ। प्रदेशको हिसाबले सबभन्दा बढी मधेसमा 26.8 भने 27% छ र सबभन्दा कमको कुरा गर्ने हो भने 10% बागमतीमा राम्रो अवस्था देखिन्छ। यसै गरी उचाइ नपुगेको, उमेर अनुसारको उचाइ नपुगेको पुड्को बालबालिकाको प्रतिशत नेपालमा समग्र 25% बालबालिकाहरूमा पुड्कोपन देखिन्छ।
सूचना अधिकारी चन्दले सरकारले बाल अधिकार संरक्षण र बाल स्वास्थ्यमा सुधार गर्न नीतिगत सुधार गर्न सुझाव पनि दिनुभएको छ। बैठकमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव चक्रबहादुर बुढाले नेपालमा बाल अधिकार सम्बन्धी पर्याप्त कानुन भए पनि कार्यान्वयनको अवस्था धेरै कमजोर रहेको बताउनुभयो। तीन तहको सरकारबीच समन्वयको अभाव तथा राजनीतिक हस्तक्षेपका कारण बालबालिका सम्बन्धी नीतिहरू कार्यान्वयन हुन नसकेको उहाँको भनाइ छ। उहाँले उपलब्ध कानुनको समयमै प्रभावकारी कार्यान्वयन गर्न नसके बाल अधिकार थप सङ्कटमा पर्ने उल्लेख पनि गर्नुभयो। यस्तै उहाँले बालबालिका सम्बन्धी ऐन मस्यौदा लेखनको क्रममा रहेको उल्लेख गर्दै छिट्टै समितिमा पठाइने पनि जानकारी गराउनुभयो।
हामीले धेरै ठाउँमा चाहिँ हाम्रो कानुनको प्र्याक्टिस चाहिँ कम भएको, कानुनमा भएको तर प्र्याक्टिसमा चाहिँ विभिन्न कारणले गर्दाखेरि लागू नभइरहेको अवस्था चाहिँ छ। यसको कारण भनेको चाहिँ मुख्य रूपमा चाहिँ अब पावर र पोलिटिक्स, यो पनि यहाँ बिचमा चाहिँ हामीलाई डिस्टर्बेन्सको लागि चाहिँ डिस्टर्बेन्स भइरहेको कुरा पनि यहाँलाई जानकारी गराउँ। जस्तै अघि सिन्धुलीको घटनाहरू ल्याउनु भयो, यस्तै घटनाहरू देशव्यापी रूपमा छन्। यी घटनाहरूलाई हामीले साँच्चीकै कार्यान्वयन गर्न सकेनौँ भने अहिलेको बालबालिका सम्बन्धीको अधिकार पनि कमजोर, पावर नभएका सामान्य राज्यलाई देखाउनको लागि मात्रै हुने अवस्था छ। यो एकदमै जटिल अवस्था हो। म माननीय सभापतिज्यू लगायत टिमलाई जानकारी गराउन चाहन्छु।
मन्त्रालयका सहसचिव बुढाले बालबालिकाको अधिकार संरक्षण गर्ने दायित्व राज्यको भएको उल्लेख गर्दै कानुनी प्रतिबद्धता पूरा गर्ने सवालमा सरकार गम्भीर हुन जरुरी रहेको पनि बताउनु भएको छ। सोमबार शेयर बजारमा 11 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। सोमबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक तीव्र उतार चढावबीच 21.76 अङ्कले बढेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.75% ले बढेर 2892.72 अङ्कमा उक्लिएको छ। यो अङ्क गत वर्षको 9 भदौ यताकै उच्च हो। सो दिन 2894 अङ्कमा थियो। आज कारोबारमा आएका सबै समूहले समग्र परिसूचकमा वृद्धि आएको हो। लघुवित्त समूहको परिसूचक झन्डै 2%ले बढ्दा अन्य समूहको परिसूचक 1.84%ले बढेको छ। यस्तै विकास बैङ्क र निर्जीवन बीमा समूहको परिसूचक 1% भन्दा धेरैले बढ्दा बाँकी समूहको परिसूचक 1% भन्दा कमले बढेका छन्। आज बढेको बजारमा कारोबार रकम र सेयर सङ्ख्या भने अघिल्लो दिनको तुलनामा घटेको छ। दिनभर कुल 311 कम्पनीको 3,56,49,000 किता सेयर 16 अर्ब 32 करोड 71 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। यो रकम अघिल्लो दिनको तुलनामा 5 अर्ब 13 करोड 78 लाख रुपियाँ बराबरले कम हो। अघिल्लो दिन 5 करोड 16 लाख 58 हजार किता सेयर 21 अर्ब 46 करोड 49 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो, जुन 11 महिना 2 भदौ यताकै उच्च हो। कारोबार रकमको आधारमा आज पनि नेपाल रि इन्सुरेन्स कम्पनी नै अग्रस्थानमा छ। कम्पनीको 75 करोड 66 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। यस्तै हिमालयन रि इन्सुरेन्स कम्पनीको पनि 75 करोड 28 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज बढेको बजारमा थ्री स्टार हाइड्रो पावरको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने ट्रेड पावर, सानवी इनर्जी र उन्नति सहकारी लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। यता ग्रिन विकास बैंक र सप्तकोशी विकास बैंकको सेयर मूल्यमा भने नकारात्मक सर्किट लागेको छ। यस्तै कर्पोरेट विकास बैंकको सेयर मूल्य पनि नकारात्मक सर्किट लेभलमा घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल र चीनबीच विभिन्न 4 परियोजनामा हस्ताक्षर। भोटेकोशी बाढीबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माणलाई सहयोग र भन्सार प्रक्रिया छिटो सञ्चालन हुने गरी काम गर्ने प्रतिबद्धता। सरकारद्वारा निरोगी नेपाल अभियान सुरु। आयुर्वेद र प्राकृतिक चिकित्सामा आधारित नागरिक आरोग्य कार्यक्रमलाई सबै स्थानीय तहसम्म विस्तार गर्ने लक्ष्य। र तीव्र उतार चढावबीच शेयर बजार 21.76 अङ्कको वृद्धि। सबै समूहको परिसूचकमा हरियाली। कारोबार रकम भने 16 अर्ब 32 करोडमा सीमित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।